Hello everyone and welcome to the Digital Nomad Academy. मेरो नाम चाहिँ भुवन घिमिरे र आजको भिडियोमा चाहिँ हामी सिम्याटको इन्ट्रान्स सिलेबस डिस्कसन गर्न गइरहेछौँ। अनि त्यसको मार्किङ डिस्ट्रिब्युसनहरू के के हुन्छ होइन, अनि प्रोसेसहरू, इन्ट्रान्स प्रोसेस कसरी हुन्छ, त्यो पुरै हामीले यो भिडियोमा कभर गर्नेछौँ है त। अब सुरुमा चाहिँ हामी सिम्याट भनेको के हो भनेर बुझौँ है त। सिम्याट भनेको चाहिँ सेन्ट्रल म्यानेजमेन्ट एप्टिट्युड टेस्ट हो होइन। अनि यो चाहिँ हाम्रो टियुको फ्याकल्टी अफ म्यानेजमेन्टले चाहिँ यो सिम्याट टेस्ट लिन्छ। अनि यो चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टबाट रन गरिरहेको यो सबै प्रोग्रामहरू जति पनि छ, यो प्रोग्रामहरूमा चाहिँ एडमिसन लिनको लागि चाहिँ सिम्याट टेस्ट चाहिँ म्यान्डेटरी छ है। अब जस्तै प्रोग्रामहरूमा Bachelors of Business Administration, Bachelor of Information Management, Bachelor of Business Management, अनि त्यसपछि Hotel Management, Travel and Tourism Management, Mountaineering Studies, अनि त्यसपछि पब्लिक एडमिनिस्ट्रेसन, यो सबै ब्याचलर्स प्रोग्रामहरूमा चाहिँ एडमिसन लिनको लागि चाहिँ तपाईँहरूले सिम्याट एपियर गरेको हुनुपर्छ है त। अब चाहिँ हामी यो सिम्याट दिनका लागि के के एलिजिबिलिटी क्राइटेरिया छ भनेर त्योतिर जाउँ है त। अब ग्रेड 11 12 एनइबीबाट दिएको छ भने चाहिँ इच सब्जेक्टमा चाहिँ डी प्लस ग्रेड ल्याउनुपर्छ है। हरेक सब्जेक्टमा डी प्लस ग्रेड ल्याएको हुनुपर्छ एटलिस्ट। अनि त्यसपछि सिजिपिए चाहिँ एटलिस्ट 1.8 हुनुपर्छ है। अनि त्यसपछि यसमा ए लेभलको चाहिँ मैले राख्न बिर्सेछु, ए लेभलको पनि सायद ग्रेड डी हुनसक्छ है ए लेभलको लागि चाहिँ। अनि त्यसपछि +10 +2 पिसिएल अर इक्विभ्यालेन्ट अरू जुन बोर्डबाट दिनुभएको छ त्यसमा चाहिँ at least second division marks ल्याएर चाहिँ तपाईँले पास गरेको हुनुपर्छ है। अनि यदि तपाईँ फेल हुनुभइरहेछ र ग्रेड इन्क्रिमेन्ट इक्जामिनेसन दिनुभइरहेछ अनि रिजल्टको लागि चाहिँ वेटिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँले सिम्याटको इक्जाम चाहिँ दिन पाउनुहुनेछ है। अनि त्यस्तो विद्यार्थीहरूले चाहिँ पछि एडमिसन गर्ने बेलामा चाहिँ पास भएको सर्टिफिकेट चाहिँ कलेजलाई बुझाउनु पर्ने हुन्छ है। अब हामी सिम्याटको इक्जाम फर्मेटतर्फ जाउँ है त। सिम्याट चाहिँ अरू इक्जामभन्दा अलिकति फरक छ है, किनभने सिम्याटमा चाहिँ रिटन इक्जाम पनि हुन्छ अनि इन्टरभ्यू पनि हुन्छ है। अब सिम्याट दिनै पर्ने चाहिँ किन म्यान्डेटरी हो भन्दाखेरि जुन एडमिसनको लागि मेरिट लिस्ट निकाल्ने हुन्छ नि, त्यसमा चाहिँ 60% वेटेज चाहिँ हाम्रो सिम्याटको इन्ट्रान्स इक्जामको स्कोरबाट हुन्छ है, एडमिसनको मेरिट लिस्ट जुन कलेजहरूले निकाल्छ त्यसमा चाहिँ। अनि त्यसपछि 30% चाहिँ तपाईँको 10 +2 अर इक्विभ्यालेन्ट जुन बोर्डको रिजल्ट हुन्छ त्यसअनुसार 30% मार्क्स पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ 10% वेटेज चाहिँ तपाईँको इन्टरभ्यूमा कस्तो पर्फर्म गर्नुभयो त्यो अनुसार पाउनुहुन्छ है त। सुरुमा चाहिँ हामी रिटन इक्जामको बारेमा कुरा गरौँ है त। अब रिटन इक्जामको चाहिँ हाम्रो 1.5 घन्टा टाइम हुन्छ है, 90 मिनट्स टाइम हुन्छ। अनि त्यसपछि 90 मिनट्समा चाहिँ हामीले 100वटा क्वेसन सल्भ गर्नुपर्छ है। अनि क्वेसनहरू चाहिँ चारवटा डिफ्रेन्ट सेक्सन्सबाट आउँछ, एउटा verbal section, quantitative section, logical reasoning अनि जेनरल अवेरनेस भनेर चारवटाबाट इचबाट 25 25वटा क्वेसन्स आउँछ। अनि त्यसपछि इच क्वेसन्सको चाहिँ 1 मार्क्स हुन्छ है। अनि पास गर्नको लागि 40 मार्क्स चाहियो। अनि नेगेटिभ मार्किङ चाहिँ यसमा हुँदैन है। अब एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो टाइमिङ चाहिँ कति छ, 90 मिनट्स छ होइन। अनि त्यसपछि टोटल क्वेसन्स हाम्रो 100वटा हुन्छ। त्यही भएर तपाईँहरूले टाइम म्यानेजमेन्ट चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है यो इक्जाम दिनको लागि, किनभने हाम्रो एउटा क्वेसनको लागि, वान क्वेसनको लागि हामीसँग ओन्ली 54 सेकेन्ड्स जति मात्र हुन्छ है। त्यही भएर अब हरेकलाई 54 सेकेन्ड नै लगाएर त भएन, अब त्यही भएर अलिकति स्ट्राटेजिक हुनु पऱ्यो होइन। अनि यो जिकेहरूको भयो, यो त फ्याट फ्याटी आएको जति टिक लगाइदिने त्यस्तो हुन्छ नि त। त्यही भएर जुन जुनमा आउँछ सुरु सुरुमा त्यो टिक लाएर सक्ने, अनि त्यसपछि अलिकति टाइम लाग्ने खालको, क्यालकुलेट गर्नुपर्ने खालको त्यस्तोलाई चाहिँ अलिक टाइम दिनुपर्छ है। जस्तै क्वान्टिटेटिभमा टाइम दिनुपर्छ, लोजिकल रिजनिङमा अझै टाइम दिनुपर्छ, झुक्क्याउने क्वेसनहरू हुन्छ है। अब यसको सिलेबसतिर जाऊँ है त। अब यो रिटन इक्जामको सिलेबसमा हेर्दाखेरि चाहिँ चारवटा सेक्सन हुन्छ, वान बाई वान अब जाऊँ है त। सुरुमा भर्बल सेक्सन छ। यो भर्बल सेक्सन चाहिँ हाम्रो जस्ट जेनरल इङ्ग्लिस टेस्ट हो है। तपाईँको इङ्ग्लिसको कतिको फ्लुएन्सी छ भनेर इङ्ग्लिसको टेस्ट हुन्छ। अब यसमा चाहिँ तपाईँको सुरुमा भोकाबुलरीबाट आउँछ, डिफ्रेन्ट वर्ड्सहरू दिएर त्यसको सिनोनिम्स एन्टोनिम्सहरूमा टिक लाउनलाई क्वेसनहरू आउँछ। अनि त्यसपछि सुइटेबल प्रिपोजिसन्सहरू, ग्रामरको प्रिपोजिसन्सहरू कुन कुन लाग्छ भनेर त्यो चुज गर्ने आउँछ। अनि अर्को चाहिँ आइडियम्स एन्ड फ्रेजेसको मिनिङहरू होइन, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ, लेख्नुपर्ने भन्दा पनि चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि प्यासेज दिएर त्यसको क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ है भर्बल सेक्सनमा। भर्बल सेक्सन एकदम इजी हुन्छ है। यो भोकाबुलरीमा अलिकति कन्फ्युजिङ हुनसक्छ, एक दुईवटा नसुनेको वर्डहरू आउन सक्छ होइन, नत्र सजिलै सजिलै वर्डहरू आउँछ है मोस्टली। अब त्यसपछिको सेक्सन छ हाम्रो क्वान्टिटेटिभ सेक्सन है। अब क्वान्टिटेटिभ सेक्सनमा चाहिँ अब रिमाइन्डर अब डिभाइड गर्दाखेरि कति रिमाइन्डर आउँछ होइन, त्यस्तो टाइपको, तर अलिकति डाइरेक्ट रिमाइन्डर निकाल्ने त आउँदैन, तर रिमाइन्डर रिलेटेड क्वेसनहरू आउँछ। अनि त्यसपछि एभरेजबाट क्वेसन हुन्छ, एकदम सजिलो सजिलो क्वेसन आउँछ है यसमा चाहिँ। अनि त्यसपछि रेसियो एन्ड प्रोपोर्सन्सबाट आउँछ क्वेसन, अनि पर्सेन्टेजबाट आउँछ पर्सेन्टेजको, अनि सब्सटिट्युसन, भ्यालु सब्सटिट्युट गर्ने इक्वेसन्सहरूमा, अनि त्यसपछि एन्सर टिक चुज गर्ने। अनि त्यसपछि डिफाइन्ड फङ्सन्स, फङ्सन्सहरू डिफाइन्ड फङ्सन्सको भ्यालु निकाल्ने हुनसक्छ होइन, फङ्सन डिफाइन गर्नुपर्ने त हुँदैन होला, त्यस्तै फङ्सनसँग रिलेटेड क्वेसन्सहरू आउने भयो यसमा। अनि सेट थियोरी, सेट धेरै भइसक्यो, पढ 6 क्लासदेखिको सेट पढिआएको छ, सेट थियोरीबाट त त्यस्तो अप्ठ्यारो नहोला। अनि त्यसपछि फ्र्याक्सन एन्ड डेसिमलबाट क्वेसन आउँछ अर्को। अनि म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स, यो चाहिँ क्लास 11को बाट नै आउँछ मोस्टली होइन। जुन फाउन्डेसनल टपिक्सहरू हुन्छ होइन, त्यसलाई मात्र छुन्छ है। जस्तै अब युनिट म्याट्रिक्सहरूको होइन, युनिट म्याट्रिक्सहरू, यसको युनिट म्याट्रिक्स के हुन्छ होइन, त्यस्तै त्यस्तै क्वेसनहरू मात्र आउँछ होइन। इन्भर्टेड म्याट्रिक्सहरू त्यस्तो क्वेसनहरू आउँछ है। अनि सिक्वेन्स एन्ड सिरिजबाट अब सिक्वेन्सहरू सिरिज कन्टिन्यू हुँदै गयो भने यसपछि कुन आउँछ, त्यस्तो खालको क्वेसनहरू आउँछ है। यसबाट पनि त्यस्तो अप्ठ्यारो हुँदैन। युनिटरी मेथड, यो त झन् सजिलो भइगयो। इन्डिसेसमा अब ल अफ इन्डिसेससँग रिलेटेड क्वेसनहरू आउँछ, मल्टिप्लिकेसन ल होइन, डिभिजन लहरू पढेकै छ। अनि त्यसपछि डिजिट्स एन्ड एज, यसमा चाहिँ अब जस्तै एजसँग रिलेटेड, डिजिटसँग रिलेटेड क्वेसनहरू, जस्तै age of Ram is twice the age of Hari, अनि यति वर्षपछि कति हुन्छ भनेर त्यसरी सोध्छ नि क्वेसनहरू, त्यो चाहिँ यसमा आउँछ होइन। अनि पर्मुटेसन एन्ड कम्बिनेसन्सको पनि क्वेसन आउँछ, यो पनि एकदम त्यस्तो गाह्रो खालको क्वेसन आउँदैन है, सजिलो सजिलो नै आउँछ। अनि त्यसपछि अब simple interest, compound interest अनि प्रोफिट एन्ड लस क्यालकुलेट गर्नुपर्ने क्वेसन पनि आउँछ। अनि कमिसन, ट्याक्सेसन अनि भ्याटसँग रिलेटेड क्वेसनहरू पनि आउँछ। अनि एचसिएफ एन्ड एलसिएमको क्वेसनहरू पनि आउँछ है। अनि प्रोभाबिलिटी, अब प्रोभाबिलिटीसँग रिलेटेड क्वेसनहरू आउँछ, प्रोभाबिलिटी क्यालकुलेट गर्नुपर्ने खालको। अनि त्यसपछि क्वाड्रेटिक इक्वेसन, अब क्वाड्रेटिक इक्वेसन को भ्यालु निकाल्नुपर्ने हुनसक्छ होइन, नत्र त्यस्तै एक्सको भ्यालु अनि त्यसपछि फर्मुलाहरू चुज गर्ने त्यस्तै त्यस्तै हुनसक्छ है यसबाट पनि। अब स्ट्याटिस्टिक्समा चाहिँ अब जस्तै टेबल दिएर अनि त्यसपछि क्वेसनहरू सोधेको हुनसक्छ, पाइ चार्टहरू दिएर है। अनि त्यसपछि लग एन्ड एक्सपोनेन्ट, लग एन्ड एक्सपोनेन्टबाट पनि एकदमै सिम्पल सिम्पल फाउन्डेसनल टपिकहरूको मात्र क्वेसन सोधिरहेको हुन्छ होइन। अलिअलि डाइरेक्ट भ्यालु क्यालकुलेटरमा राखेर डाइरेक्ट भ्यालु निक्लिने खालको क्वेसनहरू पनि हुन्छ है, त्यस्तो गाह्रो हुँदैन। यो सबै प्रायः जसो सबै क्लास 10को टपिकहरू नै छ यसमा होइन, क्लास 10भन्दा तलकै होइन। अनि अरू पनि अरू जुन टपिकहरू छ प्लस 2को टपिक, त्यसको पनि क्लास 11को मात्र मोस्टली आउँछ है क्वेसन्सहरू। अर्को सेक्सन चाहिँ लोजिकल रिजनिङको सेक्सन छ है। अब लजिकल रिजनिङमा चाहिँ टाइप अफ रिलेसन्सहरू सोध्छ है, टाइप अफ रिलेसनहरूबाट क्वेसन आउँछ, रिलेसन्स के हो भनेर क्वेसनहरू आउँछ। अनि दिएको अप्सन्सहरूबाट अड वान कुन हो त्यो फाइन्ड आउट गर्नुपर्ने आउँछ होइन। अड वान अर सिमिलर कुन चाहिँ हो, अर यसमा सिमिलर अर्को कुन आउन सक्छ यो प्याटर्नमा भनेर त्यस्तो आउन सक्छ। अनि फिगर्स एन्ड रिलेसन्स, फिगर्सहरूबाट क्वेसन सोध्न सक्छ, कतिवटा ट्रायङ्गल छ होइन, अनि यो यस्तो सेप्सको सिरिज कन्टिन्यू हुँदै जाँदाखेरि यसपछि कुन सेप आउँछ, त्यस्तो खालको हुन्छ है यसबाट। अनि त्यसपछि प्योर लोजिक भनेको चाहिँ यसमा चाहिँ फुल्ली लोजिक मात्र लाउने क्या, केही रियल वर्ल्डसँग रिलेट पनि गर्नु पर्दैन होइन, जस्ट प्योर लोजिक लाउने क्वेसन्सहरू हुन्छ यसमा चाहिँ। अनि यसमा चाहिँ common sense logic, common sense लोजिकमा चाहिँ हाम्रो रियल वर्ल्ड एक्सपिरियन्सहरूसँग रिलेटेड लोजिक लाउने हुन्छ, यो पनि सक्नु नै हुन्छ। अब गेस्ट लोजिक भनेको चाहिँ यसमा चाहिँ गेस गर्ने, यसपछि के आउन सक्छ, अरू यसपछि के हुनसक्छ, यसमा के हुनसक्छ, त्यस्तो गेस गरेर लाउने लोजिकहरू हुन्छ है। एकदम सजिलो सजिलै छ। तपाईँको आइक्यू कतिको छ होइन, यसले चाहिँ यो सेक्सनले चाहिँ तपाईँको आइक्यू टेस्ट गर्छ फुल्ली है। अनि त्यसपछि अर्को चाहिँ लास्ट सेक्सन छ हाम्रो जेनरल अवेरनेस है। जेनरल अवेरनेसमा चाहिँ तपाईँको करेन्ट अफेयर्सहरू होइन, करेन्ट अफेयर्सको बारेमा क्वेसन्सहरू आउँछ। अनि हाम्रो म्यानेजमेन्टको फ्याकल्टी भएर मोस्टली चाहिँ बिजनेस एन्ड इकोनोमीको बारेमा चाहिँ क्वेसन्सहरू हुन्छ। अनि त्यसपछि अरू डिफ्रेन्ट टपिक्सहरू होइन, योभन्दा अरू टपिक्सहरूबाट पनि क्वेसन्स आउन सक्छ एक दुईवटा है। अनि त्यसपछि म्यानेजमेन्ट थियोरिजहरू, प्लस टूमा म्यानेजमेन्ट थियोरिजहरू पढेकै छ होला, त्यो अब त्यसैबाट क्वेसन्सहरू आउन सक्छ। Who is the father of economics भनेर त्यस्तो सोध्छ होइन, त्यस्तै खालको क्वेसन्सहरू सोधेर आउँछ है यसमा। अनि साइन्स एन्ड लिटरेचरबाट क्वेसन्स आउँछ यसमा। अनि इन्ट्रेस्टिङ फ्याक्ट्स करेन्ट फ्याक्ट्सहरू के के भइरहेको छ होइन, के के रेकर्ड्सहरू हुनसक्छ, त्यस्तो बारेमा पनि क्वेसनहरू आउँछ जेनरल अवेरनेसमा है। अब यति भएपछि चाहिँ हाम्रो सिम्याटको रिटन इक्जामको लागि चाहिँ यति हो टपिक है। अब यसमा कुनैमा धेरै कुनैमा थोरै टपिक देखेर चाहिँ नझुक्किने होइन। इचको चाहिँ इक्वल इम्पोर्टेन्स छ, इक्वल वेटेजहरू छ। हरेकमा 25वटा क्वेसन्स आउँछ, 25 मार्क्स नै हुन्छ हरेक सेक्सन्सको। त्यही भएर मजाले हरेक सेक्सनलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु। अनि अनलाइनबाट धेरै नै रिसोर्सेस पाइन्छ, मोडल क्वेसन्सहरू आफैले प्र्याक्टिस गरेर पनि भ्याइन्छ है, त्यस्तो गाह्रो केही नै छैन। लास्टमा छ हाम्रो के इन्टरभ्यू। अब इन्टरभ्यूमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरभ्यूमा चाहिँ जुन कलेजको लागि तपाईँले एप्लाई गर्नु भइरहेछ त्यो कलेजले चाहिँ तपाईँलाई यो यसको रिजल्ट आएपछि, सिम्याटको रिजल्ट आएपछि चाहिँ तपाईँलाई बोलाएर इन्टरभ्यू लिने गर्छ है। अनि इन्टरभ्यूमा चाहिँ तपाईँलाई कुनै कुनैले चाहिँ पर्सनल प्रेजेन्टेसन पनि कन्डक्ट गर्न लाउँछ भनेर भनेछ है, तर त्यो चाहिँ रेयर केस जस्तै नै हो। अनि त्यसपछि तपाईँको बारेमा जस्ट जेनरल क्वेसन्सहरू सोध्न सक्छ। अनि प्लस टूमा तपाईँले जे पढ्नु भइरहेछ त्यससँग रिलेटेड अलिअलि क्वेसन्सहरू पनि सोधेको हुन्छ है इन्टरभ्यूमा। त्यस्तो गाह्रो चाहिँ हुँदैन इन्टरभ्यू दिनको लागि। अनि त्यसपछि यसबाट चाहिँ यसमा चाहिँ त्यही सिम्याटको कट अफ मार्कभन्दा बढी ल्याएर जो जो सेलेक्टेड छ तिनीहरूलाई, ती स्टुडेन्टहरूले मात्र इन्टरभ्यू दिन मिल्छ है। अनि त्यसपछि यसबाट जो जो पास हुनुहुन्छ अनि त्यसपछि चाहिँ एडमिसन गर्न पाइन्छ। र आजको भिडियोको लागि चाहिँ यति नै थियो होइन। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल भयो भने तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अनि त्यसपछि मैले तपाईँहरूको लागि भनेर यहाँ तल यसको एउटा इन्ट्रान्सको मोडल क्वेसन पनि एउटा राखिदिनेछु होइन। यी चाहिँ हुँदैन होला, म डिस्क्रिप्सनमा म हाम्रो पेजको लिङ्क राखिदिन्छु, त्यो पेजमा गएर फेसबुक पेजमा गएर तपाईँहरूले हामीले मेसेज गर्नु। अनि त्यसपछि हामी तपाईँहरूलाई यसको लिङ्क दिनेछौँ है त, त्यो मोडल क्वेसन्सको। अनि त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। अनलाइनमा पनि गुगल गर्नुभयो भने धेरै नै मोडल क्वेसनहरू फ्रीमा पाइहालिन्छ, त्यही भएर त्यहाँबाट पनि हेर्नु होला, प्र्याक्टिस मजाले गर्नु होला। अनि हस् त, all the best for your exam and thank you so much for watching this video.